निर्देशक छेतन गुरुङ आज आफ्नो चलचित्र आफैले हेर्न नपाई हामीलाई छाडेर जानुभएको छ।
योपालि हस्पिटलमा पुग्नुहुँदा चाहिँ म पनि उहाँसँग अन्तिमसम्मै साथमा थिएँ होइन। 2 दिन हस्पिटलमा बस्नुभयो आइसियुमा, त्यसपछि माथि भेन्टिलेटरमा नि राख्ने भन्ने कुरा भएको थियो, अनि सरी राख्ने भन्ने कुरा भएको थियो। अनि त्यही हामीले अन्तिमसम्म ट्राई त गऱ्यौँ होइन, अब गर्दा गर्दा पनि उहाँलाई बचाउन सकिएन।
प्रेम गीत 3 चाहिँ कम्प्लिट गऱ्यौँ, तर त्यो हेर्न नपाइकनै उहाँ जानुभयो होइन। त्यो चाहिँ एउटा दुःखको कुरा हो। त्यही हो, यस्तो राम्रो मान्छे अब हेल्थले साथ दिएन, हस्पिटल लग्दाखेरि चाहिँ त्यही हो, धेरै त्यो भइसकेको थियो, गाह्रो भइसकेको थियो। फुड पाइप फुटेको छ, लिभर चाहिँ अलमोस्ट जिरो जस्तो छ भन्ने कुरा भयो होइन। त्यही कारणले हो डेथको रिजन चाहिँ, मेडिकल रिजन चाहिँ त्यही नै हो।
गाह्रो परेको बेलामा धेरै सजेसन्सहरू पनि दिनुहुन्थ्यो होइन। एउटा बुवाको दर्जा थियो कि उहाँको लागि मेरो मनमा। अनि मिठो कुराहरू हुन्थ्यो, कामको कुराहरू हुन्थ्यो होइन। अनि त्यो कुराहरू अहिले हुन्छ नि झलझल्ती आँखामा आउँछ। आँखा दादाको फेस, हाँसेको फेस हुन्छ नि, सबै आउँछ।
त्यस्तो मान्छे एक्कासी उहाँले चाहिँ रगत भमिट गर्नु, अनि रगत भमिट गरिसकेपछि मलाई छोरीले फोन गर्यो, अङ्कल बाबालाई चाहिँ अलिकति गाह्रो भयो आउनु न भन्नु। अनि त्यहाँबाट म गएँ कि घरमा।
खासमा दाइलाई नजिकैबाट चिने पनि हो, एकदमै मिल्ने हुनुहुन्थ्यो।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
छेतन गुरुङलाई आज हामी गुमाउनु परेको छ। उहाँले आफ्नो चलचित्र हेर्न पाउनु भएन, दुःखद कुरा। यतिखेर प्रदीप खड्का प्रेम गीत सिरिजबाट तपाईँले निकै नै मन पराउनु भएको थियो र प्रदीप खड्कालाई यहाँ प्रदीप खड्का बनाउनको लागि छेतनजीको पनि ठुलो हात रहेको कसरी सम्झिनुहुन्छ यतिखेर प्रदीप गुरुङ। छेतनजीलाई तपाईँ सबैभन्दा धेरै धेरै नजिकबाट चिन्ने व्यक्ति पनि हुनुहुन्छ र केही दिन अगाडिसम्म पनि कुराकानी र भेटघाट पनि भएको थियो। के भन्नुभएको थियो? निकै नै रोग थियो
छेतन दाईको अलिकति हेल्थको प्रब्लम त थियो, लिभरको प्रब्लम थियो। अलमोस्ट एक डेढ महिना जति अगाडि चाहिँ दाईको एकचोटि हस्पिटलाइज गर्नुपर्ने भएको थियो, 3 दिन जति आइसियु राखेर। खास त लिभरमा चाहिँ के प्रब्लम भएर ब्लड भमिट गर्नुभएको थियो। अनि केही केही चिजहरू मुख बार्नुपर्नेहरू थियो। अनि हामीसँगै पोखरा गयौँ, धुलिखेल गयौँ स्क्रिप्टिङको लागि, हुतुतुको स्क्रिप्टिङको लागि गइरहेको थियौँ। सबै ठिकै थियो। अनि धुलिखेलबाट फर्केर एक दिन जस्तो हामीले घरमा चाहिँ रेस्ट गर्ने भनेर हामी सबैजना ब्रेक लिएको बेलामा त्यो दिन राति कतै चाहिँ निस्किन भयो घरबाट भन्ने चाहिँ थाहा भयो। त्यसको भोलिपल्ट फेरि भमिट गर्नुभयो अरे ब्लड। अनि हस्पिटल लग्दाखेरि चाहिँ त्यही हो, धेरै त्यो भइसकेको थियो, गाह्रो भइसकेको थियो। फुड पाइप फुटेको छ, लिभर चाहिँ अलमोस्ट जिरो जस्तो छ भन्ने कुरा भयो होइन। त्यही कारणले हो डेथको रिजन चाहिँ, मेडिकल रिजन चाहिँ त्यही नै हो। त्योभन्दा बाहेक अब एज अ पर्सन त मैले चिनजान भएको भनेको हाम्रो मेरी मामु पछाडि हो, मेरी मामु प्रेम गीत 3 को लागि हो। मान्छे उहाँ जतिको सेल्फलेस मान्छे आजसम्म मैले भेटेको छैन होइन। उहाँको फोन भेटेपछि चेन्ज हुन्थ्यो, कहाँ गयो भन्दाखेरि कसलाई दिएँ, यसलाई दिएँ, त्यसलाई दिएँ भन्नुहुन्थ्यो क्या होइन।
यो उहाँको यस्तो यो हुनुभन्दा अगाडि केही टाइम अगाडि पनि उहाँले चाहिँ अलिकति घरमा पनि के भन्नुभएको थियो अरे भने मलाई एक दुई जोर मात्र लुगा राखिदेऊ, अरू सबै बाँडिदेऊ होइन, त्यसपछि मलाई चाहिँदैन भन्ने खालको कुराहरू। मसँग पनि सुटिङको बेलामा प्रेमी थ्रीमा चाहिँ के भन्नुहुन्थ्यो भने उहाँ चाहिँ स्क्रिप्ट सुनाउँदै हिँड्ने क्या, जसलाई पनि स्टोरीहरू स्क्रिप्टहरू सुनाउँदै हिँड्ने। अनि दाइ यो त तपाईँले चाहिँ प्रपर अलि यसलाई चाहिँ कमर्सियल हिसाबले चाहिँ ऱ्यान्डमली आइडिया सेयर गर्दाखेरि भोलि तपाईँको आइडिया लिक होला, यसलाई एग्रिमेन्टको हिसाब लानु होला। होइन प्रदीप, म त कहिले हो कहिले हो, बरु म नरहे पनि मेरो आइडिया चाहिँ बनोस्, मेरो फिल्महरू चाहिँ बनोस्, जसले बनाए पनि बनाओस्, मलाई फरक पर्दैन, तर मेरो आइडियाहरू चाहिँ मटेरियलाइज होस् भन्ने कुरा गर्नुहुन्थ्यो क्या। त्यतिसम्मको एउटा सेल्फलेस मान्छे होइन, एकदमै क्रिएटिभ मान्छे। उहाँलाई चाहिँ कुनै लोभहरू थिएन। प्रेमगीत थ्रीको लागि पनि उहाँको सोच एउटा खुसी पनि, एउटा खुसीको कुरा र एउटा दुःखको कुरा के भने प्रेमगीत 3 चाहिँ उहाँको एकदमै ड्रिम प्रोजेक्ट, उहाँ मनाङलाई बिलङ गर्ने अनि मनाङको 7 गाउँलाई लिएर चाहिँ म एउटा फिल्म गर्न चाहन्छु भन्नुहुन्थ्यो। अनि सन्तोष दाईसँग भेट हुँदा पनि यो अहिले 5-7 वर्ष चाहिँ बनाउन सकिँदैन होला, गाह्रो छ होला भन्नुहुन्थ्यो। तर त्यसको बावजुद पनि हामीले दुःख गरेर प्रेमगीत 3 चाहिँ कम्प्लिट गऱ्यौँ। तर त्यो हेर्न नपाइकनै उहाँ जानुभयो होइन, त्यो चाहिँ एउटा दुःखको कुरा हो। त्यही हो, यस्तो राम्रो मान्छे अब हेल्थले साथ दिएन, त्यही हो।
जस्तो प्रेमगीत 3 को सम्पूर्ण काम सकिएको थियो, अब कहाँसम्म पुगेको थियो अथवा हुन त प्रदर्शनको लागि तयारी अवस्थामा थियो, तर केही काम बाँकी थियो कि?
हजुर छैन, फिल्डको काम त सबै सकिसक्यो, हामी सबैको गेटअप चेन्ज भइ नै सक्यो होइन, त्यही भएर सुटिङ त केही पनि बाँकी छैन, एडिट पनि अलमोस्ट सकिसकेको छ। अब कलर भिएफएक्सको कामहरू चाहिँ बाँकी थियो होला, लकडाउनले गर्दाखेरि कम्प्लिट भएन। त्यही हो, फिल्म त कम्प्लिटै छ।
ओके, अन्तिममा तपाईँसँग अन्तिम बोली चाहिँ के भन्नुभएको थियो उहाँले?
हजुर यस्तो थियो, म धुलिखेलबाट फर्किने दिनमा उहाँ एकदमै धेरै एक्साइटेड हुनुहुन्थ्यो। हामी नर्मली साँझ मात्र निस्किन्थ्यौँ, स्क्रिप्ट सकेर साँझ निस्किन्थ्यौँ। त्यो दिन चाहिँ बिहानै उहाँले चाहिँ ब्याग प्याक गरेर ब्रेकफास्टभन्दा पनि अगाडि, इभन उहाँ चाहिँ सन्तोष दाईभन्दा अलिकति लेट उठ्नुहुन्छ, सन्तोष दाई र उहाँ एउटै रुममा बस्नुहुन्छ। अनि बिहान त सन्तोष दाईभन्दा पनि अगाडि उठेर रेडी भएर कहिले जाने काठमाडौँ भने जस्तो कुरा गर्नुभयो अरे। अनि त्यो मलाई चाहिँ लास्ट के भन्नुभएको थियो भनेदेखि म चाहिँ रेडी थिइनँ, अनि त्यसपछि प्रदीप त्यो बाघलाई उठाएर ल्याऊ त, बाघलाई उठाएर ल्याऊ भन्नुभएको थियो कि।
ए
अनि त्यसपछि को रहेछ यो बाघ भने त चाहिँ हाम्रो अब चक्र दा चाहिँ एक्जिक्युटिभ प्रड्युसर, उहाँ चाहिँ बागमतीमा हुनुहुन्छ। अनि जिस्काएर त्यसरी त्यति मजाक गरेर चाहिँ उहाँले मसँग त्यसरी कुरा गर्नुहुन्थ्यो। बाटोमा फर्किँदाखेरि पनि सँगै थियौँ, त्यही नै थियो लास्ट हाम्रो कन्भर्सेसन। त्यस पछाडि त डाइरेक्ट हस्पिटल एडमिट भइसके पछाडि मात्र भेट भयो है। अनि त्यही थियो।
हस्, thank you
हस्, thank you so much.
दर्शक महानुभाव, आज हामी माझ प्रतिभावान एक व्यक्ति छेतनजीलाई गुमाउँदै गर्दा पुरै व्यक्तित्वहरूको यहाँ उपस्थिति छ। विशेष गरी आफैले निर्देशन गरेको प्रेमगीत 3 चलचित्र आफैले हेर्न नपाउँदै उहाँले हामीलाई छाडेर जानुभएको छ। जस्तै प्रेमगीतका निर्माता सन्तोष सेन, विशेष गरी सबैभन्दा नजिकबाट छेतनजीलाई चिन्ने जहाँसम्म लाग्छ उहाँको परिवारभन्दा पछाडिको सन्तोषजी नै हुनुहुन्थ्यो जस्तो लाग्छ। सन्तोषजी, उहाँमा त्यति धेरै ग्रसित रोग हुन त लामो समयदेखि ग्रसितमा हुनुहुन्थ्यो, तर पनि एक्कासी स्तब्ध बनायो चलचित्र क्षेत्रलाई नै।
त्यही त नि, मलाई पनि एकदमै विश्वासै छैन। हामी चाहिँ उहाँको जुन हस्पिटल हामीले एडमिट गरेको त्यसको एक हप्ता अगाडि चाहिँ हामी, त्यसको 2 दिन अगाडि चाहिँ हामी धुलिखेल थियौँ। हामीले हुतुतुको स्क्रिप्टमा काम गरिरहेको थियौँ। एकदमै खुसी, लाइभमा पनि हामी हुतुतु खेलेको अब विभिन्न अडियन्सहरूले हेर्नु भएको छ।
हो।
त्यस्तो मान्छे एक्कासी उहाँले चाहिँ रगत भमिट गर्नु, अनि हजुरको रगत भमिट गरिसकेपछि मलाई छोरीले फोन गर्यो, अङ्कल बाबालाई चाहिँ अलिकति गाह्रो भयो, आउनु न भन्नु। अनि त्यहाँबाट म गएँ कि घरमा, अनि सुतेको थियो। अनि हस्पिटल जाउँ भन्दाखेरि मानेन कि, आज विचार गर्छु भोलि जाउँला, भोलि यस्तै भयो भने भोलि जाउँला भन्नुभयो। अनि मैले छामेको अलिक चिसो पाएँ जस्तो भयो, ज्वरो आएको छ कि भनेर छामेको चिसो पाएँ। हजुरलाई गाह्रो भइसकेको छ, हजुरको शरीर एकदमै चिसो भइसकेको छ, हिँड्नु भनेर बोकेर यता उसको घर अलिक भित्रै थियो, मैले बोकेर गाडीसम्म लिएर आएँ। त्यसपछि हस्पिटलमा लगेपछि इमर्जेन्सी कक्षमा चाहिँ उहाँको प्रेसर पनि सबै अब छैन, ब्लड पनि छैन। अनि त्यहाँबाट हजुरको के अरे यो पुरै भमिट जम्मा भएको छ पेटमा, गाडीमा पनि भमिट गर्नुभयो, रगतै भमिट गर्नुभयो। अनि एकदमै सिरियस। अनि त्यो यो फेरि कस्तो भयो भन्दाखेरि अगाडि 1.5 महिना अगाडि चाहिँ यो प्रब्लम आएको थियो कि डक्टरलाई फलो गर्नुभयो उहाँले। मैले भने मसँग डराउनु, अब मसँग हिँड्दा जस्तो हामी पोखरा गयौँ, हामी खेलिरह्यौँ हामीले यो हुतुतुको काममा। उहाँले चाहिँ मसँग डराउने, अनि मसँग हुँदाखेरि खाँदै खानुहुन्थेन। जब घरमा छोरी मम्मीले अति केयर गर्ने, अनि छोरीले मम्मीले अति केयर गर्ने, त्यति नमान्ने, अनि हिँड्नु भयो। त्यो दिन पनि जुन दिन हामी आएको थियौँ त्यो दिन हिँडेर त्यो दिन पनि हराउनु भयो, राति पनि हराउनु भयो, बिहान चाहिँ त्यो सिकिस्त अवस्थामा घर पुग्नुभयो। त्यसपछि आफैले आफ्नो केयर गर्न जान्नु भएन, अब अलि जिद्दी हुनुहुन्थ्यो। अब हामीले अहिले गुमाउन नपर्ने एउटा सर्जक एउटा चाहिँ जुन सोच उहाँले चाहिँ सोच्नुहुन्छ, जुन इन्डस्ट्रीको लागि सोच्नुहुन्छ। मेरो त भनौँ भने म सुतेपछि सुतेँ, बिउजेपछि विगत 3 वर्षदेखि हामी एकअर्कासँग भेट्छौँ, सँगै बस्छौँ, फिल्मको कुरा गर्छौँ। हाम्रो 5 वर्षदेखिसम्मको प्लान थियो कि, तर अब छोडेर जानुभयो होइन। अब मलाई त अहिले पनि विश्वास लागेको छैन। त्यही
जस्तो हुतुतु चलचित्र पनि उहाँले निर्देशन गर्ने तयारी हुनुहुन्थ्यो होइन, त्यो काम कस्तो पुगेको थियो, कतिको एक्साइटेड हुनुहुन्थ्यो, त्यसको लागि कति काम गर्नुभएको थियो उहाँले?
अब उहाँको त हरेक मेरी मामा पनि उहाँको इनपुट छ होइन। जब मैले भेटेँ उहाँ मेरो फ्यामिली हुनुभयो इन्डस्ट्रीको, अनि म उहाँको घरमा जाने, अनि स्टोरीमै हामी चाहिँ छलफल गर्थ्यौँ। हुतुतु पनि त्योभन्दा अगाडि एउटा ठोकबहादुर भन्ने उहाँको एउटा मनबाट गर्न लागेको फिल्म थियो कि, अनि त्यो फिल्म थियो, हजुर यो फिल्म सोलो बनाउनु, म प्रड्युस गर्छु, हजुरले यो गर्नु भनेर अनि हामी प्रेमगीत 4को आइडियामा बसिरहेको थियौँ। यो हजुरले गर्नु, यो गरेपछि प्रेमगीत 4 गरौँला भनेर हामी बसिरहेको थियौँ। अनि हाम्रो दयाङ राईसँग पनि भेट भयो, अनि उहाँले चाहिँ अलिकति स्टोरीलाई अलिकति अर्को तरिकाले लैजाने भनिसकेपछि उहाँको सोच भताभुङ्ग भयो। म यो ड्रप गरिदिन्छु सन्तोष, तिम्रो त्यो आइडिया थियो त्यो हुतुतु, त्यसमा गरौँ दाजुभाइ मिलेर भन्नुभयो। अनि हामी हुतुतुमा लाग्यौँ। अनि हुतुतुको फर्स्ट ड्राफ्टसम्म चाहिँ एकदमै इनर्जी, अब एउटा कमेडी ड्रामामा पनि एउटा त्यो लेभलको बनाउनु पाउँछ भाइ, हामीले एउटा रोमान्टिक लभ स्टोरीमा एउटा लेभलको बनायौँ, अब कमेडी ड्रामामा पनि एउटा बनाउनु पर्छ भनेर कत्रो सपना देख्नु भएको थियो कि, तर जानु।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई, किनकि आजको यो समय स्तब्ध समय हो, धेरै बोल्न सक्ने अवस्था छैन। भनिहाल्नुभयो सबैभन्दा बढी नजिकको व्यक्तिले आज गुमाउनु पर्दा, त्यसमाथि चलचित्र क्षेत्रको एउटा दिग्गज भनौँ न प्रतिभावान व्यक्तित्वलाई गुमाउनु पर्दा चलचित्र क्षेत्र स्तब्ध। हस्, धन्यवाद। यसै चलचित्रका निर्देशक छेतन गुरुङ आज आफ्नो चलचित्र आफैले हेर्न नपाई हामीलाई छाडेर जानुभएको छ। यसै चलचित्रकी नायिका क्रिस्टिना गुरुङ, जो यसै चलचित्रबाट पनि आफूलाई यो चलचित्र क्षेत्रमा स्थापित गर्न खोज्दै हुनुहुन्थ्यो, उहाँसँगको काम यसभन्दा अगाडिको हाम्रो कुराकानीमा पनि निकै नै एकदमै मिलनसार छेतन जाई भनेर पनि बार बार भनिरहनुहुन्थ्यो। आज छोडेर जानुको पीडा छँदैछ, तर थोरै उहाँले कसरी सम्झिनुहुन्छ त्यो विषयमा कुराकानी गर्छौँ। क्रिस्टिनाजी, छेतनजीलाई कसरी सम्झिनुहुन्छ र अन्तिममा के भन्दै हुनुहुन्थ्यो, चलचित्रको विषयमा कति कुराकानी भएको थियो?
हजुर, मेरो त खासै अब चलचित्रको सुटिङ सकेपछि चाहिँ भेट भएको थिएन। लास्ट टाइम हाम्रो सन्तोष दादाको बर्थडे जुन हामीले प्लान गरेको थियौँ त्यहाँ भेट भएको थियो। अनि सुटिङको दिनहरू सम्झिँदा चाहिँ छेतेन दादा चाहिँ एकदमै हुन्छ नि, एकदमै केयरिङ, माया गर्ने हुन्छ नि, मलाई छोरी छोरी भनेर भन्नुहुन्थ्यो होइन। अनि जिस्काइरहनुहुन्थ्यो बेला बेलामा, गाह्रो परेको बेलामा धेरै सजेसन्सहरू पनि दिनुहुन्थ्यो होइन। एउटा बुवाको दर्जा थियो कि उहाँको लागि मेरो मनमा। अनि त्यही एक महिना अगाडि चाहिँ उहाँ अलरेडी हस्पिटलाइज हुनुभएको थियो, त्यो चाहिँ मैले खासै खबर पाइनँ होइन। योपालि हस्पिटलमा पुग्नुहुँदा चाहिँ म पनि उहाँसँग अन्तिमसम्मै साथमा थिएँ होइन। 2 दिन हस्पिटलमा बस्नुभयो आइसियुमा, त्यसपछि माथि भेन्टिलेटरमा नि राख्ने भन्ने कुरा भएको थियो। अनि सरी राख्ने भन्ने कुरा भएको थियो। अनि त्यही हामीले अन्तिमसम्म ट्राई त गऱ्यौँ होइन, अब गर्दा गर्दा पनि उहाँलाई बचाउन सकिएन। अब उहाँको स्वर्गमा बास होस् होइन। उहाँ सधैँ मेरो मनमा एउटा बुवाको छवि लिएर बस्नु भएको छ, उहाँको त्यही नै हो।
पक्कै पनि क्रिस्टिनाजी, यतिखेर हामी धेरै यो भावविह्वलको समयमा हामी धेरै प्रश्न गर्न सक्ने अवस्थामा पनि छैनौँ। उहाँको चलचित्र अन्तिममा कुराकानी, जस्तो तपाईँको यो पहिलो चलचित्र पनि प्रेम गीत 3 एकदमै दर्शकले हेर्न चाहिरहेको, तर त्यसै चलचित्रका अभिभावक आज हामीसँग नहुँदै गर्दा चलचित्रमा ठ्याक्कै तपाईँले उहाँसँग काम गर्दाखेरिको अविस्मरणीय क्षण चाहिँ के थियो हुन्छ नि, उहाँको के चिजले आज चलचित्र भनौँ न यतिको हाइप लिइसक्यो होला?
उहाँको त मेन त उहाँको स्पेसलिटी भनेको राइटिङ हो होइन। उहाँको राइटिङले गर्दा नै आज प्रेम गीत 3 को राम्रो स्टोरी भन्न पुगेको छ। अनि सुटिङमा हामी काम गर्दा चाहिँ मैले भने जस्तै उहाँ एकदमै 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 हुन्छ नि फ्री विलको मान्छे हुन्छ नि, सबैलाई माया गर्ने, सबैलाई छोरा छोरी जस्तो ट्रिट गर्ने हुन्छ नि, त्यस्तो हुनुहुन्थ्यो। अनि मलाई याद भएको चाहिँ हामी सँगै बसेर सधैँ मनाङमा हुन्छ नि सुटिङ सकिएपछि सबै थाकेर आउँथ्यौँ, अनि आगो भित्र बालेको हुन्थ्यो, हामी सबै राउन्ड टेबलमा बसेर कुर्सीमा बसेर गफगाफ गर्थ्यौँ। म रामेन पकाउँथेँ अनि हामी सँगै बसेर खान्थ्यौँ। अनि मिठो कुराहरू हुन्थ्यो, कामको कुराहरू हुन्थ्यो होइन। अनि त्यो कुराहरू अहिले हुन्छ नि झलझल्ती आँखामा आउँछ, आँखा दादाको फेस, हाँसेको फेस हुन्छ नि सबै आउँछ। यो बारेमा धेरै कुरा नगर्दा हुँदैन।
हस् हस्, म समय धेरै लिँदै लिन्न। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद समयका लागि।
हजुर, thank you.
Thank you. अहिले प्रेम गीत 3 चलचित्र कहिले हलमा आउला भन्ने दर्शकको चाहना हुँदै गर्दा अहिले कोरोना भाइरसको महामारी विशेष गरी लकडाउनले गर्दा कहिले आउला भन्ने अन्यल छ। यसै बिचमा त्यसै चलचित्रभित्रको हात्ती ढुङ्गा गीत निकै नै लोकप्रिय भयो, तपाईँले निकै मन पराउनु भयो। त्यसै गीतका गायक सागर आले छेतन गुरुङसँग पनि धेरै नजिक पनि हुनुहुन्थ्यो, किनकि एक त चलचित्रको निर्देशक भइसके पछाडि र चलचित्रभित्रको गीतको गायक भइसके पछाडि एक किसिमको इन्भल्भ पक्कै पनि थियो। सागर आले यतिखेर अहिले यो अन्त्येष्टि समारोहमा हुनुहुन्छ, कसरी लिनुहुन्छ उहाँलाई त्यो विषयमा थोरै कुराकानी गर्न चाहन्छु। सागरजी, धेरै नजिकबाट यहाँलाई नपाए पनि चलचित्रको विषयमा तपाईँ केही नजिक हुनुहुन्थ्यो, उहाँलाई कसरी चिन्नु भएको थियो, कसरी लिनु भएको थियो?
खासमा दाइलाई नजिकैबाट चिने पनि हो। एकदमै मिल्ने हुनुहुन्थ्यो। लाइक सुरु दिनमा भेट्ने बित्तिकै मेरो चाहिँ फेभरेट हुनुहुन्थ्यो है दाइ चाहिँ। र यस्तो हुन्छ निर्देशक पनि टाइपको भइरहेको थियो मलाई चाहिँ। अनि त्यहाँदेखि चाहिँ हामी लाइक एउटा फ्यामिली नै थियो कि, फ्यामिली जस्तै थियो कि हामी सबैजना, हाम्रो सबैजना टिमहरू, सन्तोष दाइदेखि लिएर सबै टिमहरू फ्यामिली जस्तै थियो लाइक। अनि हिजो त्यो न्युज सुन्दाखेरि चाहिँ अति नै नराम्रो लाग्यो, अति नै नराम्रो फिल भयो मलाई।
तपाईँको अन्तिम भेट भनेको त्यो सुटिङमै थियो,
होइन, सुटिङ पछि पनि थियो, पछि हाम्रो सुटिङ भन्नाले हामीले गीत गायो, अनि गीत गाएपछि सुटिङहरू सकेपछि फेरि पनि हामी बसेर बहुत धेरैचोटि भेट भएको थियो
एडिटिङको बेला? जस्तो उहाँको अब अर्को चलचित्र आउने कुराहरू थियो, अरू प्रोजेक्टमा पनि अब के थियो, गीतको कुरा अथवा केही फाइनल भइसकेको थियो अहिलेसम्म?
दाइको। लाइक अब यही गर्दै हुनुहुन्थ्यो, यो पछि अब हुतुतु गर्दै हुनुहुन्थ्यो दाइहरूको। लाइक त्यसको स्क्रिप्ट पनि अझै फाइनल भएको छैन, त्यसको बारेमा कुरा चाहिँ भएको थिएन। Let's see, अब दाइ बितेर गइहाल्नुभयो, एकदमै धेरै नराम्रो लाग्छ त्यसमा त। अब अरू काम भनेको त बिस्तारै होला।
जस्तो पछिल्लो समय हुन्छ नि एउटा प्रतिभावान विभिन्न कलाकारहरू चलचित्र क्षेत्रमा इन्भल्भ हुनुभएका कलाकारहरू मृत्यु भइरहनुमा अत्यधिक मदिरा सेवन पनि ज्यान जान्छ भन्ने अथवा धेरैको त्यो इक्जाम्पल पनि छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ? एउटा कलाकारहरूमा अथवा आम पब्लिक फिगरमा मदिरा सेवन, मद्यपान सेवनमा चाहिँ अलिक हेलचेक्राइ गरेको पाइन्छ,
अब कलाकार क्षेत्रमा मात्रै नभएर यो चाहिँ कस्तो चिज हो भने यो कुलत भन्छ नि त मान्छेले होइन, यो एउटा लत हो क्या।
कन्ट्रोल गर्न खोजेको?
लागिसकेपछि मान्छेलाई अब हुन्छ नि गाह्रो हुने होइन टाइपको त पक्कै नै हुन्छ। यो कलाकारलाई मात्रै नभएर जो ह्युमन, जो मान्छे छ होइन, मान्छे सबैलाई हुन्छ नि त। अनि त्यही भएर अब लाइक त्यस्तो अब कसलाई छ, कसलाई बढी छ, कसलाई कम छ भन्ने त त्यो आफ्नो ठाउँमा छँदैछ कि। अब यो चिजहरू चाहिँ लाइक होइन गर्नु नगर्नु भन्दिनँ म, तर लाइक जे चिजको पनि कन्ट्रोल हुन्छ, लिमिट हुन्छ होइन, लिमिटमा काम गर्दा चाहिँ जे चिज पनि गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् सागरजी, यतिखेर हामी धेरै बोल्ने समय भनौँ यो माहौलमा पनि छैन। Thank you so much तपाईँलाई।
हस्, thank you so much सबैजना, हाम्रो तपाईँहरू जति पनि आइदिनु भयो लाइक होइन, अनि यस्तो क्षणमा पनि त्यही हो। अरू त के नै भन्नु छ र, सबैजनालाई धेरै धन्यवाद। अनि हाम्रो दाईको चाहिँ आत्माले शान्ति पाओस् भन्छु म चाहिँ होइन। त्यही हो, thank you very much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।